दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। गृहमन्त्री ओमप्रकाश अर्यालको काममाथि प्रश्न उठिरहेका बेला सरकारले प्रमुख दलका केही शीर्ष नेताहरूको राहदानी पासपोर्ट रोक्का गर्ने तयारी गरेको छ। गत भदौ 23 गते जेनजी आन्दोलनलाई दमन गर्न लगाउने नेताहरूलाई आन्दोलनको माग अनुसार नै अनुसन्धान गर्नुपर्ने भएकाले सरकारले यो कदम चाल्न लागेको हो। यसमा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली तथा पूर्व गृहमन्त्री रमेश लेखक, नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व ऊर्जा मन्त्री दीपक खड्का लगायतका शीर्ष नेताहरूको नाम छ। अहिले केही नेताहरूमाथि सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धानको प्रक्रिया समेत अघि बढाएको छ। नेपाली काङ्ग्रेसका सभापति देउवा र काङ्ग्रेसकै नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्काको घरमा गत आइतबार मात्रै विभागको टोली पुगेर अनुसन्धान अघि बढाएको थियो। हरिहर भवन स्थित विभागबाट एसपी नवरत्न पौडेल सहितको टोली बुढानीलकण्ठ स्थित देउवा र खड्काको निवासमा पुगेर मुचुल्का उठाएको थियो, जहाँ सम्पत्ति शुद्धिकरण विभागले राहदानी विभागलाई पत्रचार गर्यो भने उनीहरूको पासपोर्ट रोक्का हुन सक्छ। राहदानी ऐन 2076 को दफा 12 मा भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको छानबिन गर्न अनुसन्धान अधिकारीले राहदानी जारी नगर्न वा रोक्का राख्न लेखेर पठाउन सक्नेछ व्यवस्था यो छ। अझ रोचक त देउवा दम्पतिले यही असोज 3 गते शुक्रबार नयाँ पासपोर्ट निकालेको खुलासा भएको छ। उनीहरूको पासपोर्टमा थाइल्यान्डको भिसा समेत लागिसकेको खबर बाहिरिएको छ। यसलाई अलिकति प्रश्न पारौँ। यद्यपि यो उनीमाथि भएको आक्रमण जुन थियो त्यसपछि रगत नरोकेपछि उपचारका लागि विदेश लग्ने तयारी थियो, आर्मीले त्यो तयारी गरेको थियो र देउवाले त्यो मानेनन् भन्ने खालको व्याख्या भइरहेको छ। त्यसका लागि पासपोर्ट बनाइएको थियो भन्ने तर्क छ। यता अरू नेताहरूको हकमा सम्बन्धित फौजदारी उजुरी र अनुसन्धानको प्रारम्भिक नतिजा हेरेपछि मात्रै बाँकी कदम चाल्ने तयारीमा सरकार छ। यस क्रममा शपथ लगत्तै काम सुरु गरेको गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगका पदाधिकारीहरूसँग पनि परामर्श गर्ने सरकारको तयारी छ। त्यस्तै केही नेताहरूमाथि जेनजी प्रदर्शनमा दमन गरेको घटनामा छानबिनको दायरामा ल्याउने तयारी छ। हुन पनि प्रहरीले जेनजी आन्दोलनमा विध्वंस तथा प्रहरीको हत्यामा संलग्नहरू पक्राउ गर्न थाल्दा तत्कालीन सरकार पक्ष किन बचिरहेको छ भन्ने प्रश्न उठेको थियो। अर्थात् जेनजी पक्षका माथि उजुरी आउने अनि पक्राउ पर्ने अवस्था हुने, तर तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री रमेश लेखक सहितकालाई भने कार्की आयोगले छानबिन गरेर 3 महिनापछि मात्रै बाँकी कदम चाल्ने हो। प्रश्न पेचिलो भन्दा यसले गृहमन्त्रीको कार्यक्षमतामाथि नै प्रश्न उठाएको थियो। यो सन्दर्भमा के ओली लेखक पक्राउ पर्ने दिन आएको हो? काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र प्रधानमन्त्री सुशीला कार्कीको भेटपछि नै किन आक्रामक बन्यो सरकार? कार्कीले राष्ट्रका नाममा गरेको सम्बोधनको संकेत के? रासोपाले ओली लेखक सहितका व्यक्तिहरूलाई राजनीतिक क्रियाकलापमा रोक लगाउन गरेको माग र प्रचण्ड तर्सिनीको संयोग के? किन सुरक्षा सतर्कता बढाउँदैछ सेना? शीर्ष नेताहरू नै जेल पर्ने अवस्था आए चुनावमा पर्ने प्रभाव कस्तो? आजको एबीसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रम अघि बढाउँ। सरकारमाथि बढेको दबाव र प्रधानमन्त्रीले गरेको राष्ट्रका नामको सम्बोधनबाट। बिहिबार राष्ट्रको नाममा पहिलोचोटि सम्बोधन गर्दै सुशीला कार्कीले दलहरूले भ्रष्टाचार गरेको देखिएको र अनुसन्धान सुरु भएको बताइन्। प्रचलित नियम र कानुन अनुसार नै उनीहरूमाथि कारबाही थालिएको सङ्केत गरिन्। यो डरेको पैसाबारे भएको अनुसन्धानदेखि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउने तयारीसम्मलाई सङ्केत गरेको हो। यता एक पक्षले नेताहरू विदेश भाग्न सक्ने आशंका गरिरहेका बेला सरकारले शीर्ष नेताहरू जोडिएका प्रकरणको छानबिन सुरु भइसकेको र दोस्रो दायित्व हेरेर सम्बन्धित निकायले नै आफू अनुकूलको कारबाही अघि बढाउने घुमाउरो उत्तर दिएको अवस्था छ र गृहमन्त्रीले को को पक्राउ पर्छन् त्यो आवश्यकता अनुसार हुने, बयान लिने सब थोक हुन्छ भनेर आश्वस्त पारेको अवस्था छ।
पर्छन् नि, अब को को कस के के इन्भल्भमेन्ट छ त्यसैले बताउँछ, पर्छन् होला नि त्यसपछि।
पासपोर्ट रोकाएको विषय सुनिरहेका छौँ, त्यो के हो?
ल मेरो अहिले पुग्यो, मैले अगाडि भनिसकेँ, कानुनमा यो सबै कुरा छ, यहाँहरूले पनि हेर्नुहोला। अनुसन्धान गर्ने निकायले के के रोका गर्नुपर्छ होइन, त्यति मात्रै किनभने पक्राउ पनि गर्नुपर्ने होला, बयान पनि ल्याउनु पर्ने होला, जे हुन्छ त्यो अनुसन्धान गर्ने निकायले गर्ने कुरा हो त्यो।
मान्छे एउटा अन्तिम है, तपाईँहरूको यो सरकार, यो कुर्सी रगत जमेको एउटा डल्लोमाथि टिकेर बसिरहेको छ है, शहीदको रगतमाथि।
भइसक्यो,
तपाईँहरूले कतैबाट पनि कहीँबाट पनि शहीदलाई बिर्सिने काम त गर्नुहुन्न नि।
त्यो त कहाँ गर्नु, हामी पनि त्यही सडकबाटै आएको मान्छे हो नि त होइन। त्यही मुद्दा जेनजीले जे मुद्दा उठाउनु भएको थियो त्यही मुद्दा उठाएर हिँडेकै मान्छे त हो नि हामीहरू। भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा नै लडेको मान्छे हो।
भनिसकेपछि अब यो मुद्दा हामीले छोड्ने भन्ने त कुरै हुँदैन नि।
फागुन 21 गते त केही द्वन्द्व हुन्छ अरे, गृहयुद्धमा देश जान्छ अरे भनिरहेछ,
तपाईँले यो टुङ्ग्याउनुहोस् न, मैले एउटा लास्ट भन्नुहुन्छ फेरि उ गर्नुहुन्छ होइन, त्यो चाहिँ जे सकारात्मक सोच्नुहोस्, यो सरकारले गर्छ,
तर थ्रेट आइरहेछ नि, संसार जगतलाई थ्रेट आइरहेछ, मान्छेलाई थ्रेट आइरहेछ, सकाइदिन्छु काटिदिन्छु भनिरहेछ।
त्यो चाहिँ कानुनले काम गर्छ, यति कुरा हो तपाईँको।
Thank you so much.
हस्।
यसको अर्थ सम्पत्तिको मुद्दाका लागि अर्थमन्त्रीलाई बाटो खुलेको छ भने छानबिनका लागि गृह मन्त्रालयलाई बाटो खुलेको छ, जहाँ बालेनले चाहे अनुसार अघि बढाउने अवस्था बनेको छ भने सुशीलालाई भेटिरहन अब परेन। तर ठुला नेताहरूमाथि मुद्दा कसरी प्रमाणित हुन्छ? राजनीतिक आक्षेप लगाए जस्तो प्रमाण भेट्न गाह्रो छ। फलत उनीहरूको उद्देश्य नागरिकको माग पूरा गर्न थुन्ने मात्र देखियो भने यसले निर्वाचन मात्र बिथोलिने छैन कि दोहोरो मारमा सरकार नै पर्नेछ। यता सुशीलाले भने आफू प्रष्ट सङ्केत गरेकी छिन्, जस्तै युवाहरूको सुशासनको माग सम्बोधन गर्न सक्ने भए पनि प्रदेश खारेज र प्रत्यक्ष कार्यकारी निर्वाचन जस्तो काम आफ्नो क्षेत्राधिकार नभएको उनले बताएकी छिन्। यसको अर्थ बालेनले चाहे जस्तो नहुने प्रश्न छ भने दुवै पक्ष निर्वाचनमा जानुको विकल्प नभएको प्रश्न सङ्केत गरिन्। त्यस्तै मतदाता नावली खोल्ने, टुक्रे योजना हटाएर कार्यकर्ता पालिने अवस्था बन्द गरिदिने, भूमि आयोग खारेज र नेताका पिए र सुविधामाथि लगाएको अंकुशले पनि सरकार प्रष्ट रहेको देखाएको छ।
नेपालको संविधान र शासकीय प्रणालीको संशोधन लगायत जेनजी पुस्ताले आन्दोलनको क्रममा उठाएका विषय वर्तमान अन्तरिम सरकारको कार्यक्षेत्रभन्दा बाहिरको विषय भएकाले युवा पुस्ता लगायत परिवर्तन पक्षधर आम नेपाली जनतालाई आगामी निर्वाचनमा सहभागी भई संवैधानिक प्रक्रियाबाटै संविधान संशोधन गर्नका लागि आग्रह गर्न चाहन्छु।
यता दोहोरो सुरक्षा चुनौती रहेको प्रश्न पारेकी प्रधानमन्त्रीले दुवै पक्ष संयमित नभए देशको अवस्था नियन्त्रण बाहिर जाने विषयमा समेत सचेत गराएकी थिइन्। यसले भदौ 24 पछि राज्य संयन्त्रको सुरक्षाबाट विश्वास उठेपछि आफ्नै नेता कार्यकर्तालाई सुरक्षामा खटाएका नेताहरूलाई पनि संयमित हुन सचेत गराएको बुझ्न सकिन्छ। किनभने जेनजी आन्दोलनका क्रममा राजधानीमा हिंसा चर्किँदा दुई प्रहरीको हत्या आरोपमा धमाधम युवकहरू पक्राउ परेका छन्। त्यस्तै प्रदर्शनका क्रममा भएको तोडफोड, आगजनी र लुटपाटमा संलग्न अन्यको खोजी पनि तीव्र रूपमा भइरहेको छ। तर जेनजी आन्दोलनका कारण सत्ता गुमाएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भक्तपुरको गुन्डुमा गुन्डी आँक्दैछन्। 9 दिन सेनाको सुरक्षामा बसेर अहिले डेरा सरेका उनी पदाधिकारीसँग भेट गरी पार्टी नेतृत्वमा रहिरहन अनुकूल वातावरण बनाउने साहस गरिरहेका छन्। उनमा कुनै आत्मआलोचना छैन। केही दिनदेखि पदाधिकारी र अन्य नेतासँग 1 to 1 संवाद गरेका उनले सके जति युवाहरूलाई नै दिइरहेका छन् समय र उनीहरूलाई नै विज्ञापनका रूपमा प्रयोग गरिरहेका छन्। अर्थात् जेनजी एमालेमा पनि छन् है भन्ने भाषा निर्माण गर्न खोजिरहेका उनी भदौ 23 घटनामा आफूलाई क्लिन चिट समेत दिइरहेका छन्। निहत्ता जेनजीमाथि बर्बर दमन गरेर 19 जनाको ज्यानै लिएको सरकारको नेतृत्व गरेका उनी त्यसलाई षड्यन्त्रको लेप लगाएर बचिरहेका छन्। उनकै कारण 24 गते भएको विध्वंस र त्यही कारण हेलिकप्टरमा भाग्नु परेको बिर्सिएर उनी गुन्डुबाट पार्टी चलाइरहेका छन्। यसले आन्दोलनमा जेनजी दमनका मुख्य पात्र तत्कालीन प्रधानमन्त्री ओलीलाई किन कसैले देखेन प्रश्न पेचिलो बनेको छ। त्यस्तै तत्कालीन गृहमन्त्री रमेश लेखक कहाँ छन्? गोली चलाउन आदेश दिने प्रमुख जिल्ला अधिकारी र प्रहरी अधिकारीहरू खै? यो प्रश्न समेत बहसमा आउँदा ओली चुच्चे नक्सा र आफ्नो राष्ट्रिय अडानलाई अर्को अस्त्र बनाइरहेका छन्। अर्थात् यो आफू विरुद्ध विदेशी शक्तिले चलाएको षड्यन्त्र भएको भन्दै उनी जेनजी आन्दोलनकै अवमूल्यन गरिरहेका छन्। यसले उनी अझै पनि सच्चिने र आफ्नो गल्ती महसुस गर्ने बाटोमा नरहेको प्रश्न हुँदा सिंहदरबार जलाएको आरोप समेत काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई लगाइरहेका छन्।
अरूको उचालाइमा गएर कसले जलायो थाहा छैन, सिंहदरबार जलाइयो, कसले जलायो? देशलाई माया गर्ने मान्छेले, इतिहासलाई माया गर्ने मान्छेले सिंहदरबार जलायो होला र? पक्कै जलाएन। अरू नै कुनै घुसपैठिया तत्त्व हो जो पहिलेदेखि पनि भन्दै थिए त सिंहदरबार जलाउँछु। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रतिर हमला गरेको थोरैपल्ट त भएन, धेरैपल्ट भइसक्यो। अथवा यो एउटा योजनाबद्ध, उनीहरूको योजनाबद्ध काम हो। यस्तो कुरामा हामीले बुझ्नुपर्छ।
आन्दोलनमा घुसपेट भएकोमा धेरैको फरक मत नहोला पनि यो अवस्था आउनुमा तत्कालीन ओली सरकारकै दोष हो। तर आन्दोलन कति बलियो बन्छ भन्ने पूर्वानुमान गर्न नसक्ने सुरक्षा संयन्त्र र सूचना सङ्कलनमा चुकेको गुप्तचर संरचना सबै असफल भएकै हुन्। तर न त उनीहरू प्रश्नको घेरामा परेका छन्, न त उनीहरूले त्यो महसुस नै गरेका छन्, जसले गर्दा जेनजी पेलिने अवस्था बनेपछि बुधबार बालेनले प्रधानमन्त्री सुशीला कार्कीसँग अर्थपूर्ण भेट गरेका थिए। प्रधानमन्त्री निवास बालुवाटार पुगेर बिहान 9 बजे कार्कीसँग भेट गरेका उनले आन्दोलनको माग अनुसार काम गर्नुपर्नेमा जोड दिएको बताइएको छ। भेटमा प्रधानमन्त्रीका श्रीमान दुर्गा सुवेदी सहित सचिवालयका सदस्यहरू सहभागी रहेको स्रोतले जानकारी दिएको छ। त्यस्तै मेयर शाहको तर्फबाट सहयोगी कुमार बेनसहितको टोली थियो। छलफल करिब 30 मिनट चलेको थियो। जवाबमा प्रधानमन्त्रीले जेनजीको मागमा आफू प्रतिबद्ध रहेको बताएकी थिइन्। उनले निर्वाचन र सुशासनलाई आफूले केन्द्रमा राखेको बताएकी थिइन्। यसले बालेनको चासो पुराना भनिएका दलहरूको सक्रियता र धम्कीपूर्ण व्यवहारमा पनि सरकार चुपचाप बसेको प्रतीत थियो भने सङ्केत मिलेको छ, जसलाई शीर्षस्थ नेताहरूप्रति सरकारको आक्रामक कदमले प्रश्न पार्दा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत तर्सिएका छन्। उनी अब भ्रष्टाचारका नाममा नेताहरू थुनिन सक्छन् भनेर भनिरहेका छन्। यसको अर्थ जसरी उनी अहिले जेनजीको आन्दोलनपछि अथवा जेनजीको विद्रोहले प्राप्त उपलब्धिपछि बनेको अवस्थापछि दलहरूमा दबाब बढिरहेको छ, नेतृत्व छोड्ने र पुराना नेतृत्वहरूलाई सचिने त्यो स्वीकार्न तयार भइरहेका छैनन्। यो कतै भोलि आफू पनि भ्रष्टाचारमा जेल जानुपर्छ, बुढेसकालमा जेल जानुपर्छ भनेर त्यो शक्तिमा बसिरहने प्रयत्न त होइन, प्रश्न उठेको छ।
अब पहिला हामीले सामन्तवादका विरुद्ध चाहिँ पृथ्वी नै थर्किने गरी जनयुद्ध गऱ्यौँ र सामन्तवाद एक हदसम्म परास्त भयो, त्यसका अवशेषहरू कहीँ बाँकी छन्। तर अब फेरि के आएको छ भने सबै खाले प्रतिक्रियावाद र दलाल पुँजीवादका विरुद्ध सङ्घर्ष चाहिँ आजको आवश्यकता हो भनेर आफ्नो प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। त्यसै गरी पार्टी एकता र ध्रुवीकरणको विषयमा अब विचार मिल्नेहरूसित पार्टी एकता गर्ने, अर्थात् हाम्रो समाजवादी मोर्चालाई हामीले पार्टी एकतामा रूपान्तरण गर्नका लागि अहिले सघन छलफल भइरहेको छ र त्यसलाई अझ प्रभावकारी ढङ्गले चाहिँ अगाडि बढाउने, अनि त्यसै गरी बृहत वामपन्थी मोर्चा बनाउने कुरा पनि छ। र त्यसको साथसाथै अहिलेको परिस्थितिमा जो राष्ट्रिय स्वाधीनताको सङ्घर्ष अगाडि आएको छ त्यो सन्दर्भमा एजेन्डा मिल्ने अथवा राष्ट्रियताको आन्दोलनमा सहभागी हुन चाहने सबै राजनीतिक पार्टीहरू अनि देशभक्त सङ्घ संस्थाहरू सबैको बृहत राष्ट्रिय संयुक्त मोर्चा बनाउने कुरा पनि उहाँले आफ्नो प्रस्तावमा उल्लेख गर्नुभएको छ। र जेनजीलाई चाहिँ वास्तवमा अहिले आन्दोलनमा सहभागी भएका जेनजी नेतृत्वसँग पनि हामी चाहिँ वैचारिक राजनीतिक संवादलाई चाहिँ अब तीव्र रूपमा अगाडि बढाउनेछौँ।
हुन त यो राजनीतिक अवस्था र सरकारको निरीहताप्रति यसअघिबाटै प्रश्न उठिरहेको छ। त्यस्तै ओलीको गतिविधिले शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डलाई समेत आँट मिलिरहेको छ। फलत उनीहरू नेतृत्व परिवर्तनभन्दा आन्दोलनकै मर्म कुल्चिएर हिँड्ने दुस्साहस गरिरहेका छन्, जसको जवाफमा युवाहरूले अहिले एक्सपोज झोले ट्रेन्ड समेत सुरु गरेका छन्। युवाले यसमा मुख्य गरी केपी ओली, शेरबहादुर देउवा र प्रचण्डका साथै एमाले नेता महेश बस्नेतलाई निशाना बनाएर दबाब बढाइरहेका छन्। यसले सरकार आन्दोलनको म्यान्डेटभन्दा पर पुगेमा र पुरानाहरू धङधङ्गीबाट मुक्त नभएमा अर्को खतरा उत्पन्न हुने अवस्था बनिरहँदा गृहमन्त्रीको कामप्रति त स्वयं प्रधानमन्त्रीले समेत प्रश्न उठाएको चर्चा छ। तर उनलाई हटाउँदा गलत सन्देश जानेमा मात्र नभई बालेनका मान्छे समेत हुन् र बालेनसँगको भेटमा प्रधानमन्त्री कार्कीले यही बाध्यता प्रस्तुत गरेको बताइन्छ, जसले बालेन आफै दबावमा परेका थिए। यता रासोपाले पनि नयाँ र विचार मिल्नेसँग मिलेर जाने बाटो अँगालेको छ भने बालेनका कारण आफू पेलिएको बुझाइमा उनीहरू छन्। स्रोतहरूका अनुसार प्रधानमन्त्री हुने पक्का भएकै कारण रविलाई जेलबाट बाहिर ल्याइएको थियो, तर बालेन्द्र समूहको खेलका कारण उल्टै क्षतिमा परेको बुझाइमा रासोपाका नेताहरू देखिन्छन्। अर्कातर्फ अहिलेको अवस्थामा रवि गृहमन्त्री भएको भए ठूला नेता सबै जेल जाने अवस्था आउने बहस समेत सुरु भएको छ। यसले पनि बालेन नै पेलानमा पर्दा राजनीतिक विश्लेषकहरू त बालेन अब सक्रिय नबने आफै सकिने मात्र होइन, जेनजी नै जेल जाने दिन आउन सक्ने बताउँदै आएका छन्। अर्थात् जेनजीको मुद्दा हाइज्याक भइसकेको र जेनजीले चाहे जस्तो अवस्था अब नबन्ने उनीहरूको तर्क छ।
अहिलेको बनेको सरकारलाई चुनाव मात्रै गराउने होइन के, चुनाव मात्रै गराउने होइन। हेर्नुहोस्, यो संविधान फाल्न पर्ने जिम्मा पनि छ। हेर्नुहोस्, किन यो संविधान नफाली त जेनजीले सोचेको परिवर्तन पनि संस्थागत गर्न सकिँदैन अनि कारवाही पनि गर्न सकिँदैन। किन यो संविधानले के भन्छ भन्दाखेरि संसद चाहिँ संसदभित्रबाट निकास खोज्नुपर्छ भनेर भन्छ।
र संसदलाई मार्ने राइट चाहिँ राष्ट्रपतिलाई छैन हेर्नुहोस्।
अँ
र पुरानो प्रधानमन्त्रीले के छ भन्दाखेरि सिफारिस पनि गर्नुभएको छैन। जसलाई संविधानले चिन्दैन होइन, योभन्दा यो अप्रिय लाग्ला, तर स्थिति के हो भन्दा जे छ त्यो संविधानमा त्यो भनेर हामीले यो सरकारलाई किन दबाब दिइराखेका छौँ भने यो संविधान चाहिँ फालिनुपर्ने संविधान हो।
अँ
किन सरकार त नागरिक सरकार हो नि, यो संविधानले नागरिक सरकारलाई चिन्दैन।
अँ अँ
त्यसकारण हामी के भन्छौँ त भन्दाखेरि यो सरकारले हामीले चुनाव मात्रै गराउने हो भनेर भन्दाखेरि अब अहिले जस्तो गृहमन्त्रीजीको पर्फर्मेन्स हेर्नुहोस्, अत्यन्त कमजोर देखिया छ हेर्नुहोस्।
अँ हो,
किन भन्दा प्रहरी मार्नु राम्रो कुरो होइन, तर ती व्यक्ति पक्राउ परिसके, तर जेनजीको निधारमा गोली ताकेर हान्नेहरू कहाँ गए त?
होइन। यता यो बीचमा प्रधान सेनापति अशोकराज सिग्देलले समेत प्रधानमन्त्री कार्कीलाई हालतको अवगत गराएका थिए। भेटमा सिग्देलले अब सरकारले देखिने गरी काम नगरे वा विशेषतः गृहमन्त्रीले सक्रियता देखाउन नसके संविधान बचाउने नाममा यो सरकार नै टिक्ने अवस्था समेत नआउने सङ्केत गरेको चर्चा छ। त्यसो त सेनाले मुलुकमा सुरक्षा चुनौती बढ्दै गएको निष्कर्ष नै निकाल्दै पृतनापतिहरूको समन्वयात्मक बैठक राख्ने निर्णय गरेको हो। यसअघि प्रधान सेनापति सिग्देलले मङ्गलबार र बुधबार सबै पृतनाका पृतनापतिहरूसँग टेलिफोन संवाद गरेका थिए। उनले सुरक्षा अवस्थाको जानकारी लिनुका साथै स्थिति जटिल भएको भन्दै तयारी अवस्थामा रहन निर्देशन दिएका थिए। यसलाई तिहारपछि देशमा आन्दोलन हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै सेनाले आन्तरिक तयारीलाई अझ मजबुत बनाउन लागेको रूपमा हेरिएको छ। अर्थात् यसलाई अलिकति व्याख्या गरौँ। जसरी सरकार चाहिँ जेनजीको मुद्दाबाट पर पर भएर संविधान रक्षामै बढी केन्द्रित बनिरहेको छ, यसले प्रश्न उठाइरहेको छ, त्यसमा अरूले खेलिरहेका छन् र त्यसले आफूलाई सजिलो हुन्छ भनेर पुराना दलहरू झुरमुराइरहेका छन्। यसले प्रश्न अझ बलियो बनाइरहेको छ। जहाँ भदौ 24मा त देशमा भएको घटनापछि प्रधान सेनापति सिग्देलकै सहजीकरणमा अन्तरिम सरकार गठन भएको थियो। उनले विभिन्न पक्षसँग वार्ता गरेर देशका समस्या समाधानमा भूमिका खेलेका थिए। सेनाले शान्ति सुरक्षाको अवस्था सामान्य बनाएपछि मात्रै नयाँ सरकार गठन भएको थियो भने सेनाको यो तयारीलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यता राजनीतिक विश्लेषक पुरञ्जन आचार्य जेनजी आन्दोलनलाई विदेशीको लगानीको आन्दोलन भन्दै बनाइएको भाष्यमाथि नै प्रश्न गर्छन्। अर्थात् जसरी जेनजी आन्दोलनलाई बदनाम गर्ने प्रयास भइरहेको छ, जसरी सुध्रिने भन्दा चाहिँ बिग्रिनेतर्फ गइरहेको छ र पुराना दलहरूमा जिम्मेवारी बोध भएको छैन, यो अझ खतराको सङ्केत भएको किसिमले राजनीतिक विश्लेषकहरूले हेरिरहेका छन् र जेनजीमाथि भइरहेको पेलिने अवस्था बनिरहेको यो जुन अवस्था वातावरण बनिरहेको छ त्यसमाथि प्रश्न गरिरहेका छन्।
अहिले मैले तपाईँलाई भन्नु पर्यो भने यसमा सिआइएको हात थियो, रको हात थियो, या चाइनाको हात थियो, या युरोपियन युनियनको थियो भने म यस्तो राम्ररी जोड दिन्छु नि साँच्चै नै हो भन्ने पार्न सकिन्छ। तर म त्यसमा विश्वासै गर्दिनँ। त्यो सब कुरा होइन। त्यो सबै कुराहरू चाहिँ कथा कहानी जस्तो भन्नको लागि ठिक छ। जुन जेनजीको नाममा मरे तिनीहरूको औसत एज के छ एकपल्ट हेरिदिनुहोस्। मर्ने सबै नेपाली केटाकेटीहरू छन् नि, अनि तिनीहरू त्यत्रो शहादत प्राप्त गरेकोलाई त्योसँग तपाईँले रसँग सिआइएसँग जोड्ने बित्तिकै तिनीहरू त एजेन्ट भयो नि, तिनीहरू त्यसको एजेन्टले काम गरे जस्तो हो नि त, भएन र? अनि यस्तो कुरा गरेर नेपालको आफ्नो अस्मिता गरिमालाई सधैँभरि हरेक आन्दोलनमा यहाँ यो कुरो चल्छ क्या, हरेक आन्दोलनमा यो कुरो इन्डियाले गरो, चाइनाले गरो।
जे होस्, देश जति निकासतिर गएको देखिन्छ त्यति नै संवेदनशील अवस्थामा समेत छ। यसमा नयाँहरूमा देखिएको फुट र पुराना नसुध्रिने अवस्था अनि जेनजीमा देखिएको अत्याधिक आशा अर्को समस्याको कारण बन्दैछ, जहाँ राष्ट्रपा जस्ता शक्तिहरूले ओलीसहितका नेताहरूलाई राजनीतिक सक्रियतामा बन्देज लगाउनु पर्ने माग र बालेनले खोजिरहेको जेनजीको बलियो उपस्थितिको अवस्थाले अर्को खतरा उत्पन्न भइरहेको छ। अर्थात् यसले निर्वाचन पछि सर्ने मात्र होइन, जेनजी मात्र पेलिने, जेनजी मात्र जेल जाने र पुरानै घुमिफिरी रुम्जाटार भने जस्तो पुरानै यही जेनजीमाथि गोली चलाउने सत्ता बलियो भनेर नआउला भन्न सकिँदैन। त्यसपछि बन्ने स्थितिले, त्यसपछि देखिने परिस्थितिले, त्यसपछि विकसित हुने घटनाक्रमले देशलाई कतातिर मोडाउँछ, कतातिर लैजान्छ, त्यो अझ खतरापूर्ण हुन सक्छ। चिन्ता र चासो त्यसैमाथि हो। हवस् त एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।